कङ्ग्रेचुलेसन, आशीर्वाद ल, प्रेग्नेन्ट भएको।
किन?
मामा भन्दै
कसको?
लक्ष्मी नानीको।
कसम? तिमीले मलाई भन त।
माल पिएंगे हम तो माल पिएंगे। कङ्ग्रेचुलेसन तपाईँलाई।
किन?
तपाईँ हजुरआमा बन्दै हुनुहुन्छ।
दिदी भान्जा भन्नु
के भयो बेबी? मिठो गरेर देख्न सक्नुहुन्छ। अब मम्मीले नाच चल्छ।
तिमीलाई मेरो आत्मा, मेरो तन मन, तिमीलाई मैले सबैदेखि मेरो बुढी स्वीकारेको छु।
सो यस, फेरि पनि यहाँलाई नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ पनि भाउजूबाटै रहेको छ, किनकि अलि बिहान बिहानै, धेरै बिहान पनि होइन, धेरै दिउँसो पनि होइन, ठिक्क टाइममा 7 बजीतिर भ्लग स्टार्ट गर्दैछु। अनि यो टाइम चाहिँ दाइको सुत्ने टाइम हो, उठ्ने भ्लग स्टार्ट गर्ने टाइम होइन। त्यही भएर चाहिँ भाउजू एक्लैबाट भ्लग स्टार्ट गरेको छु गाइज। अनि अब आजको भ्लग के छ भनेर त थम्बनेल टाइटल देखि नै सक्नुभयो होला। आमाहरू चाहिँ मङ्गलबार आउनुभएको थियो, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। आज चाहिँ आमाहरू चाहिँ 5 दिनको दिन चाहिँ घर जानु आँट्नु भएको छ, किनभने उता पनि आमाले चाहिँ गाईबस्तुहरू पाल्नु भएको छ नि त। अनि आमालाई चाहिँ बस्नु अलिक दिन भनेको मामालाई पनि, अनि गाईबस्तु पाल्नु भएको छ। अनि सानीमा पनि सुत्केरी, मतलब बेबी अब 5 मन्थ हुनु आँट्यो आँटी बेबी। अनि माइजूको पनि बेबी हल्का सानै छ, खै 7-8 मन्थ होला जहाँसम्म मलाई त्यस्तै लाग्यो, 7-8 मन्थ कि 9-10 मन्थ थियो होला। अनि माइजूहरूलाई अब पारी राख्नु भएको छ, पारी पुरानो घर भैँसी छ, अनि उता जाने आउने गर्न गाह्रो भयो भनेर चाहिँ आमा बाबा चाहिँ आज जानु आँट्नु भएको छ। अनि जानुभन्दा अगाडि चाहिँ त्यहाँ थोरै काम भएर चाहिँ बाबासँग बाहिर जानुभएको छ आमा र मामा चाहिँ। अनि मम्मी म चाहिँ बिहान गएर दुधहरू लिएर आएर बेबीलाई दुधहरू तताएँ, अनि मैले चियाहरू बनाएँ। चिया चाहिँ आमाहरू आएर खाने भनेर चाहिँ खाएको छैन। अनि हिजोको भ्लगमा चाहिँ कतिजनाले भन्नुभएको थियो के कारणले आउनु भएन त, रोशन मात्र छ भनेर। मैले त्यहाँ भनेको थिएँ किन आउनु भएन एनिभर्सरीमा भनेर, सायद तपाईँले पुरा भ्लग हेर्नु भएन होला। बाबुको चाहिँ घरमा दिदीहरू आउनु भएको थियो अरे, त्यही भएर चाहिँ बाबु फ्री हुनुहुन्थेन अरे, त्यही भएर नआउनु भएको अरे। सो मैले क्लियर गरिदिएँ। अनि अब चाहिँ आउनुहुन्छ। अनि अब पहिला जस्तो छैन नि त, अब पहिला हामी सबैजना भ्लगहरू गर्थ्यौँ, अनि भ्लगहरू एकअर्काको नभए पनि जाने, नत्र धेरै जसो ग्रुपसँगै हुन्थ्यौँ नि त। अनि अहिले कस्तो हो भने अब बाबुको पनि मम्मी बाबा बाहिर हुनुहुन्छ, बहिनी एक्लै हुन्छ, घरमा बस्नु पऱ्यो। अनि त्यही भएर पनि तपाईँहरूलाई त्यस्तो लाग्यो होला। आया कस्तो। अनि फेरि तपाईँहरूले यसरी रुगा लाग्दा लाग्दा बोल्यो भने नाकमा सिगान ल्याएर बोल्यो भन्नुहुन्छ। अब सी गरेर फाल्दा नि आउँदैन, अब के गर्नु त होइन। अनि आया आएन कि भयो नि। इच्छा बेबी चाहिँ बिहानबाट 3 चोटि उठिसकिन्, मम्मीले 3 चोटि सुताइसक्नु भयो। Hello Leo, hello Leo, hello भन न। गाइज लियोले पनि अलिक ठुलो भएपछि भ्लग स्टार्ट गर्छ होला। अनि मम्मी र इच्छा चाहिँ भित्र हुनुहुन्छ। इच्छा बेबी 3 चोटि उठेर 3 चोटि सुतेर क्या भने अब रोइहाल्छु। यहाँ छिन्। Hello baby, के रातै भयो त यहाँ?
खोइ कोही छोरा को त रातो भयो?
कोही त ए
ए के को रातो भएछ?
अनि सुत्ने मान्छे किन उठेको त? जाऊ न त सुत, जाऊ न त सुत।
किमनाले टोकेको क्या?
सुत्न जाऊ न बेबी, सुत्न जाऊ भनेको। यहाँ चाहिँ हाम्रो बेबीले चाहिँ एक्टिङ पारेपछि बेबी झ्याप्पा खाइदियो। अनि आज चाहिँ एलिसको छुट्टी नि त, आज शनिबार, अनि एलिसको चाहिँ आज छुट्टी हुन्छ, त्यही भएर अब त्यही भएर चाहिँ एलिसलाई चाहिँ नउठाऊँ होला गाइस। बिचरा मेरो सानो कत्तली चुटी छिन् कत्तली। सानोको हातमा सुत्दै कि म लुगा नओढिकन सुत्नु भयो त बाबु, सबै लुगा पटाएको फेरि जाडो भयो होइन लु। त्यस्तो गर्मीमा के जाडो भने गाइस। यहाँ उसलाई फेरि अब त्यही स्कुल जानेको लागि उठायो भनेर पनि उठ्नुहुन्न गाइस। सो त्यही हो। अनि म चाहिँ भ्लग स्टार्ट गरिहालेँ आमाहरू जानुभन्दा अगाडि नै। अनि अब आमाहरूलाई चाहिँ हामीले बजारहरू लगाउँला घुमाउँला भनेको चाहिँ अब त्यस्तै नै भयो। हिजो बजार जान नपाएर आमालाई चाहिँ हामीले यहीँ एउटा म्याक्सी मात्र लिइदियौँ। बजार गएर सामानहरू थोरै थोरै हालिदिउँला भन्ने सोचेको थिएँ। अब पानी पनि यताउति हुने गर्दा गर्दा त्यस्तै भयो गाइज। अब नेक्स्ट टाइम चाहिँ गरौँला। अनि मम्मी पनि अलिअलि नर्भस नै हुनुहुन्छ, बाटो यस्तो छ नजानु नजानु भन्नुहुन्छ बिचरा मम्मीले। आमाको चिनो आमालाई काली लाउँदाको हातको अझै गएन, यता यताको सबै गयो। नङमा चाहिँ पालिस लाए जस्तै भएको छ, कस्तो फोहोर देखियो होला है। सो त्यही गाइज, अब चाहिँ हामी खाजाहरू खानुपर्ने हुन्छ।
भन न। सो गाइज, मैले चाहिँ अब भ्लग स्टार्ट चाहिँ बिहान गरेको थिएँ, अहिले चाहिँ ढिला ढिला भइसकेको छ किनकि हामी चाहिँ खानाहरू खायौँ, सबै गऱ्यौँ। अनि मैले चाहिँ आज तपाईँहरूलाई भ्लगको स्टार्टिङमै भनेको थिएँ बाबा मामा र आमा चाहिँ जानुहुन्छ भनेर, बट आमा र मामाको चाहिँ गाडी छुट्यो अनि आज जानु भएन। अनि त्यही भएर अनि आज आमा यहीँ बस्नुभयो, आमा मामा दुवैजना यहीँ हुनुहुन्छ। अनि मम्मीले र आमाले चाहिँ रिल्स बनाउन लाग्नुभएको छ गाइज। अनि अब चाहिँ म आमा र मम्मीको रिल्स बनाइदिन्छु। अनि मेरो बुढा चाहिँ यता हेर्नु न, ए बाउ, ए बाउ, ए मेरो बच्चाको बाउ, जहिले क्यामेरा अन गर्ছি निन्द्रा कसलाई लाग्छ? मेरो बुढालाई लाग्छ। म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु भ्युवर्सहरूको कमेन्ट अनुसार, आँखा हेर्नु, यो टाइममा तपाईँले मलाई साथ दिनुपर्छ हो कि नै?
साथ रे तिमीलाई त मैले सबै मेरो आत्मा तन मन नै दिइसकेँ, साथ त केही पनि होइन, साथ त एउटा नाम मात्र हो।
के दिइसक्यो रे? कसले भनेको त्यस्तो?
तिमीलाई मेरो आत्मा, मेरो तन मन, तिमीलाई मैले सबैदेखि मेरो बुढी स्वीकारेको छु, त्योभन्दा के चाहियो जिन्दगीमा?
मलाई 2 लाख चाहियो, 2 लाख दिन सक्नुहुन्छ?
2 लाख चाहियो।
के अरे
को यो बुढाबुढीको रोमान्समा आएर यो डिस्टर्ब गर्ने?
हे त्यस्तो नभन्नु।
बत्तीले नबाल्ने के बसिरहेको त?
ए गाइस देख्नु भयो नि
के मैले भाइरल हुन्छ भनेर बत्ती निभाएर
कि मैले तपाईँले हेर्नुहुन्छ भनेर यस्तो गरेँ अरू भन्नु न।
के मैले तपाईँले हेर्नुहुन्छ भने यस्तो गरेँ?
गाइस अनि आज चाहिँ हाम्रो मम्मीको रुममा पनि नयाँ के भन्छ त्यतिलाई दसेना मुना रजनी मम्मीको बेडमा चाहिँ ऊ इच्छा सुतेकी रहेछ, म त उठाइदिन्छु त। यहाँ देख्न यस्तो राम्रो भएको छ मम्मीकोमा त झन् हेर्नु न, यस्तो ख्याचक्क त पाउँदो रहेछ हौ गाइस। अनि इच्छा बेबी चाहिँ यहाँ सुतिराखिरहेछिन्, उसलाई चाहिँ उठ अब मम्मी आउनु भयो भने फेरि कराउनुहुन्छ क्या गाइस, किनकि इच्छा चाहिँ धेरै दुःख दिन्छ नि त। अनि त्यही भएर बल्ल बल्ल सुतेछिन्, अघिसम्म चाहिँ सुतेकी थिएन गाइस इच्छा चाहिँ। मम्मी एलेस चाहिँ खोइ त? ए अब चाहिँ इच्छा सुतिसकेपछि हाम्रो घरमा फेरि रुटिन छ क्या गाइस, यस्तो राम्रो रुटिन छ। तपाईँहरूको घरमा के को रुटिन छ? हाम्रो घरमा यसरी मोबाइल चलाउनेको रुटिन छ, देख्न सक्नुहुन्छ। बिहानबाट 11-12 बजीसम्म इच्छाको, त्यसपछि एलेसको, त्यसपछि फेरि इच्छाको, इच्छा सुतेपछि फेरि एलेसको पालो भएछ। अनि खोइ त आमा चाहिँ?
लुगा फेर्नु।
ए भोक लाग्यो? किन लाग्यो भोक?
धन्दाको थुतुनो रहेछ त्यत्रो भएर।
भर्खरै पिज्जा सिज्जा खाएर। अनि मम्मी तपाईँलाई कति पछि भेट्नुभयो आमालाई र मामालाई? ए अस्ति जानुभएको थियो नि त है,
अस्ति नै गएको थिएँ एकचोटि, राम्रोसँग भेटेर बस्न त पाइएन, लगभग दुई एक दिन बसेर आइहालेको।
एक दिन बसेर आइहाल्नु भयो गाइज। अनि कस्तो लाग्यो त? 5 दिन 6 दिन भनौँ न, 5-6 दिन सँगै बस्दा टाइम स्पेन्ड गर्न पाउँदा कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। अब कहिले कहिले आउनुहुन्छ, सधैँ आइराख्न मम्मी पनि पाउनुहुन्न, विशेष काममा मात्रै हो, सधैँभरि आइराख्न मम्मी पनि पाउनुहुन्न, म नि गइराख्न पाउँदिनँ, यसरी सधैँ बसिराख्न पनि पाउँदैनौँ गाइस। हामी आमा छोरी पनि अब त्यो पनि मम्मी भोलि जाँदै हुनुहुन्छ,
अनि
त्यही हो, राम्रोसँग जानु, फेरि फेरि सम्झेर आउँदै गर्नु, आउँदै राख्नुहोस्। बाटो कस्तो छ भनेर आज चाहिँ किनकि हामी पनि कन्फ्युज भएर पठाइएन, बाटोहरू राम्रो रहन्छ भने चाहिँ हुन्छ, बाटोमा गएर अलपत्र पर्नुभन्दा भनेर।
सन्तोषलाई देखाइदिउँ म त्यत्तिकै। कहाँ चाहिँ क्यामेरा फर्काम? फर्काम क्यामेरा। गाइस तपाईँहरूको दाइ यतिसम्म लास्ट गई घिस्रेको छ्या बेइज्जत देखाउनेलाई भन्दा देख्नेलाई लाज भने जस्तो यो सन्तोषलाई देखाउनु बेकार छ गाइस, म देखाइनँ। अनि हाम्रो आमालाई चाहिँ हामीलाई म रजनी मम्मीलाई चाहिँ घरबाट बाहिर निस्किँदा एलेसको इच्छाको माया लाएर निस्किनु भने हाम्रो आमालाई चाहिँ भैँसीको माया लाएर
के खान मन छ तिमीलाई भन? के खान्छौ लास्ट दिनमा? के खान मन छ? पिज्जा, बर्गर?
त्यो त खाइसक्यो त हिजै।
बर्गर खाने, पिज्जा खाने,
खाइसक्यो हिजो। मोमो खाने, मोमो खाने।
स्यान्डविच खाने, मोमो खाने? आज लास्ट दिन मोमो बनाएर मिठो बनाएर खाने के ल भन्नु?
नातिले जे खुवाउँछ त्यही खाने भन्नु न आमा।
तिमीले मलाई वहाँ गाउँमा गएर दुध खानिदिन्छौ? एक गिलास दुध खाँदा कस्तो गर्छौ तिमीले मलाई भन त? एक गिलास दुध दिँदिन है, कति लोभी छिन् हाम्रो आमा।
कहिले दिनु भएन र?
त्यस्तो लोभ नगर, नातिहरू त भन्छन् नि सामगन्धा ब्याजको माया हुन्छ अरे।
ल
के हो ल घर जानु यहाँबाट दुध 1000 रुपियाँ खर्च गरेर दुध खान जाने भयो।
ल
1000 रुपियाँ पुगिन्छ।
10,000को चेला भन्छ र हारा
गाइस मलाई है आमाले चाहिँ दुधै दिनुहुन्न, एकदमै हेला गर्नुहुन्छ। मामा कहाँ जानु? चोकतिर पुगिसक्यो तिम्रो छोरा, जाऊ।
जाँदिनँ भन्नु न आमा।
पछि पछि।
सो गाइस सन्तोषलाई चाहिँ आमालाई देखेपछि जहिले जिस्काउनुहुन्छ। दुवा चाहिँ आमा
के खाने र आमा, के खाने भन्नु त? अब मेरो यो कट्टु बेचेर नि तपाईँलाई खुवाउँछु आज म।
मम्मीलाई, हाम्रो मम्मीलाई र मलाई चाहिँ गाई चाहिँ एउटै साइज हुँदो रहेछ क्या कुर्ताको। म त मम्मीभन्दा धेरै पातलो छु जस्तो लाग्छ।
ए फेरि भन्नु त एकचोटि, मम्मीभन्दा पातलो हुनुहुन्छ तपाईँ?
मम्मीभन्दा धेरै नै पातलो छु।
आमाभन्दा?
तर आमा पातलो हुनुहुन्छ होला तपाईँभन्दा।
तपाईँभन्दा आमा पातलो हुनुहुन्छ। अझ पुरै के जवानीको चाहिँ म गाइस, म त मेरो मम्मी म त
ए बा, म त्यति साह्रै मोटो त छैन।
यस्तो नाटक पार्ने के बढी किन र नाटक पार्ने त्यसै नि?
पातलो हो र म दुब्लो छु नि, म भन्नु।
अँ त नि आमा दुब्लो हुनुहुन्छ, आमाले सिधै भन्छ आमा नदिने मान्छेले त म दुब्लो हो भन्नुभयो झन्।
आमा दुब्लो हुनुहुन्छ। आमाको यस्तो सानो छ, तपाईँको अलि ठुलो। लो। सो गाइस सन्तोष सर चाहिँ जे पनि बोल्नुहुन्छ, सन्तोष सरको कुरामा चाहिँ खासै विश्वास नगर्नु होला।
साइड गरिदिनु त मलाई, साइड गरिदिनु।
हजुर देख्नुभयो नि मैले सन्तोषसँग पैसा माग्छु भनेर आएको, तर उल्टै सन्तोषले मलाई पैसा माग्नु भएको छ।
यहाँ हो यहाँ। सो गाइस हाम्रो यो धारामा पानी कहाँबाट आउँछ मलाई त्यो थाहा भएन। यो पानीले होइन भन्दाखेरि अब अलिकति लाज लाग्छ नि त, चाक धुन सुद्धा लाज लाग्ने पानी हो क्या यो।
पैसा चाहिँ तिर्नुपर्छ, घिन लाग्ने भन्नु न।
यतिसम्म फोहोर पानी आयो क्या यो फोहोर पानी के। आज लियोलाई नुहाइदिन्छु भनेको अब यसले नुहाएर झन् खटेर आयो भने त्यसलाई। Alex, Alex sir, sir, sir हेर्नु त सर यहाँ खुट्टा पसारेर मजाले गाइस होइन मजाले कार्टुन सार्टुन लाएर हेर्दै बस्नु भएको छ।
तपाईँ नयाँ नुहाउने साबुन ल्याइदियो फेरि।
नितु मिस चाहिँ यता हुनुहुन्छ गाइस। मैले अघि नै ल्याइदिएँ भने बोक्ला के खान्छ खाने मोमो गाइस देख्नुभयो नि मोमो अनि कोक ट्याक्क टकाएर दियो अनि अगाडि ट्याक्क मोबाइल राखिदियो। यति आनन्द छ किन?
कङ्ग्रेचुलेसन काका, तपाईँ मामा बन्दै हुनुहुन्छ नि त।
ओहो कसको कसम।
लक्ष्मी नानीको होइन, कमेन्टमा भनेको सुनेको मैले नानीलाई सोधेको त होइन भन्नुभएको थियो।
सो गाइस अहिले त होइन होला लक्ष्मीको चाहिँ बिचरा अहिले कहाँ हुन्छ त नि।
सबैजनाले यस्तै भन्नुहुन्छ। सबैजनाले चाहिँ गाइज हस्पिटलमा देखेको थिएँ लक्ष्मीलाई चेकअप गराउन आएको। मलाई लाइभ बस्नै हुँदैन कि मलाई पर्सनलमा धरी तपाईँहरू त एउटै फ्यामिली हो थाहा होला नि एकैचोटि भए भन्नुहुन्छ। बट मैले लक्ष्मीलाई मन विचारेर क्या सोधेँ, तर होइन भन्नुहुन्छ त मम्मीलाई भन्नु न Congratulation.
सो त्यही हो guys. Muna mummy congratulation, congrats.
किन र, किन र?
हजुर किन थाहा के लुकाउनु भयो भर्खर? के चिज हो त अहिले नि?
पैसा हो तपाईँ सोध्नुहुन्छ।
छ्या, किन?
कङ्ग्रेचुलेसन तपाईँलाई, तपाईँ हजुरआमा बन्दै हुनुहुन्छ, अर्कोतिरबाट पनि बन्दै हुनुहुन्छ अरे, लक्ष्मीतिरबाट हो।
त्यो त पहिल्यै थाहा भयो नि त। कहाँबाट? नभएको कुरा
हो
हो त नि, त्यही हो, मैले नभएको कुरा गरेँ जस्तो लाग्यो मलाई नितुले। के हो खास?
होइन।
युट्युबमा हेर्नु त ल भरे सर्च गरेर नानीहरूले हिजो हालेको भ्लग।
हजुरआमा बन्दै हुनुहुन्छ त तपाईँ त के हो?
त्यसै
होइन होइन।
मम्मीको जिन्दगी 50,000 जाने भयो लु मम्मीले हिजोको भ्लग हेर्नु नि ल नानीहरू।
ल अँ त नि, अब नितु यताबाट जाने हो, लक्ष्मी उताबाट आउने भयो अब।
सुत्केरी
ए आमा, होइन होला, लक्ष्मीले त अहिले नपाउने भने थियो त।
हो
ए तिमीलाई भनेर मम्मी यति बेला पाउँछ त्यति बेला नपाउँछु भन्छन्। ल अँ
होइन, अहिले पाउने भने 2-4 वर्ष विदेश गएर आएपछि बल्ल हो। मम्मी कहाँ अहिले पाउने भयो भने।
त्यही त नि के नितु तिमीले नि।
म हेरै बुढा मैले पनि होइन भनेको थिएँ, तर त्यो हाल्नु भएको क्या बाबुले, त्यो बाबुले किन हाल्ने टाइटलमा चाहिँ नयाँ मान्छेको आगमन भनेर हाल्नु।
सो त्यो गाइज अब त्यो चाहिँ मलाई पनि थाहा छैन, हेरौँ है अब के कस्तो हुन्छ लक्ष्मीको चाहिँ।
गाइस तपाईँहरू जस्तो अन्धधुन्दा हामी त्यस्तै छौँ।
अनि मिस चाहिँ यहाँ सुत्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँहरू जस्तो अन्धधुन्दा हुनुहुन्छ तपाईँलाई पनि थाहा छैन है, मलाई पनि कसम प्रमिस थाहा छैन, हामीलाई थाहा भएर झुट बोलेको होइन। तपाईँलाई थाहा बुढा? अब सन्तोषलाई झन् के थाहा हुने, छोरा मान्छेलाई झन् थाहै हुँदैन। तर जहाँसम्म लाग्छ
अब यति रहेछ भनेदेखि त त्यो निस्किहाल्छ, जस्तो थाहा भइहाल्छ, भित्रभित्रै केही हुने होइन, बाहिर निस्किहाल्छ। गाई चाहिँ अब लक्ष्मीले र ज्वाइँले हामीलाई सरप्राइज दिनको लागि नभन्नु भएको हो कि त्यो पनि हुनसक्छ नि त। त्यही भएर हामीलाई चाहिँ थाहा छैन कि हामीले चाहिँ
जे पनि हुनसक्छ क्या, हामीलाई पनि थाहा छैन गाइज। अब राम्रोसँग चाहिँ हेरौँ के हुन्छ।
सबैजना चाहिँ त्यो लक्ष्मी नानी दुब्लाएको भएर त्यस्तो त्यो आँखा गढेछ नि त, त्यस्तो कालै भएको, त्यही भएर त्यस्तो भन्नु।
त्यस्तो देखेर होला क्या,
तर जहाँसम्म मलाई होइन जस्तो लाग्छ।
मलाई पनि होइन जस्तो लाग्छ गाइज। के मेरो बहिनी प्रेग्नेन्ट हो त? अब हुन पनि सक्छ नहुन पनि सक्छ है। सो हेरौँ अब के हुन्छ। त्यही हो, अब चाहिँ खाजाहरू पनि मिठो मिठो ल्याएर बनाएर आमालाई खुवाउँछु भन्नुभएको छ मम्मीले आज लास्ट दिन होइन। अब आफ्नो आमालाई टक्क राम्रो बनाएर खुवाउनु पऱ्यो। अब छोरोसँग भएको दिनमा छोरोले हाल्ने, तपाईँसँग भएको दिनमा तपाईँले हो, मसँग भएको बेला मैले गर्ने हो, सबैले मिलिमिली गर्ने हो नि त।
अनि तपाईँले कस्तो मिठो पास्ता बनाउनुहुन्छ जान्नु बनाउनु।
मलाई कहिले दिनुभएको थियो नि तपाईँले?
खाजा खानु आँटेको, खाजामा चाहिँ हाम्रो रहेको छ यो के अरे यो तातो मौसमलाई चिसो बनाउनको लागि कोक। हाम्रो घरमा चाहिँ सबैजनालाई कोक एकदमै मनपर्छ। सन्तोष, मम्मी सबैजना भनेपछि बुझ्नु न, एलेक्स, नानी सबैजनाले कोक खान्छ। अनि कोक अनि आजको खाजामा रहेको छ के अरे मम्मी पास्ता होइन, पास्ता। यहाँ पास्ता बन्दैछ। के अरे आलु पास्ता बन्दैछ है, पास्ता बन्दैछ। यहाँ चाहिँ कोक बन्दैछ। यहाँ आउनु न, सन्चै हुनुहुन्छ? तपाईँ अहिले कतिमा पढ्नुहुन्छ अरे? वानमा। What is your name?
हाम्रो बारीमा फलेको फर्सी मुन्टा पनि देखाऊ, कस्तो राम्रो।
गाइज, यो चाहिँ हाम्रो बारीमा फलेको फर्सीको मुन्टा। अब चाहिँ हाम्रो सकिन आँट्यो। हामीले तपाईँहरूलाई जहिले भ्लगमा देखाउँछौँ उतापट्टि गएर यहाँ यो रोपेको छौँ भनेर। अनि हामीले चाहिँ साग फर्सीको मुन्टा चाहिँ दुई तिनवटा बिउ रोपेको थियौँ, बट त्यो बिउ चाहिँ के भयो अरे मम्मी?
त्यो त कुहिएछ कि।
कुहिएछ। अनि यतापट्टि रोपेको चाहिँ अब धेरै नै खायौँ हामीले, धेरै साग नै खायौँ। अनि अझै पनि हुन्थ्यो, तर यो बाढीले अहिले यहाँ पोखरामा पानीहरू आइरहेको भएर, बाढीहरू आइरहेको भएर चाहिँ के भन्छ अरे त्यो के अरे मऱ्यो। त्यही भएर अब चाहिँ सकिनु सकिनु आँटेको छ कि गाइज। अनि अहिले चाहिँ ट्राभल गर्नको लागि एकदमै झ्याउ छ। रजनी म्याम पनि बुटोल सम्झिनीहरूलाई भेटघाट गर्न जान्छु भन्नुभएको थियो, बट अब चाहिँ अहिले चाहिँ हिँडी साध्यै छैन नि मम्मी। बसहरू पुरै, अझ हाम्रो बरघाट जाने बाटो त झन् हेर्न नआउने भएको रहेछ गाइज। अब बसहरू पुरै डुबाएर दुम्कीबासमा चाहिँ अब दुम्कीबास दाउन्नेको बाटो पुरै त्यस्तै भएको रहेछ। अब दाउन्ने बाटो त धेरै टाढा छैन घर, तर पनि गइसकेपछि अब अलिकति रिस्क हुन्छ, त्यही भएर पनि रजनी म्याम पनि जानु भएन गाइज। अनि हेलो, तपाईँ जाने बरघाट? यहाँ यस्तो एकचोटि मात्र जानु भएको। अनि सन्तोष दादा चाहिँ अब तपाईँहरूलाई भ्लगमा नदेखाऊँ होला, उहाँ अब बिजी पर्सन, अब एकैचोटि खाजा खाने बेलामा उठ्नुहुन्छ। ओहो, कस्तो तलबाट हेऱ्यो नि सर्लक्क, माथिबाट हेऱ्यो नि सर्लक्क, कति ह्यान्डसम तपाईँ त, ओहो भनेर भन्दिनँ म। यस्तो ह्यान्डसम मान्छे मलाई खासै चाहिएको छैन। आज चाहिँ म आज मैले आफूले आफूलाई भाग्यमानी ठान्दछु, किनभने मैले चाहिँ सन्तोष सरको मोबाइल भ्लग गर्नको लागि पाएको छु। नत्र अब हुन त यस्तो हो, मेरो मोबाइल मैसँग हुन्थ्यो, सन्तोषको मोबाइल सन्तोषसँगै हुन्थ्यो नि त। अनि गाइज, नितु भाउजूलाई चाहिँ ब्याड लक लागेको छ। सन्तोष दाइले कहिले कहिले दिनुभयो कति? गुड मर्निङ बेबी, कस्तो खालको बेबी हो मम्मी यो इच्छा त, गुड मर्निङ भन्दा यस्तो गर्छु। म तिमी जस्तै बेबी पाउँछु रुक, अनि म तिमीलाई गुड मर्निङ पनि भन्दिनँ। गाइज, म चाहिँ दाइसँग थोरै टक गर्न चाहन्छु। तपाईँले मेरो मोबाइल कहाँ लैदिनु भयो? गाइज, दाइले अस्ति भर्खरै भाउजूलाई मोबाइल ल्याएर 2 दिनमै भाउजूको मोबाइल कहाँ गायब भयो त? कहाँ भयो?
ल्यापटप छोइयो क्या।
भन्नु न, कहाँ गायब भयो भाउजूको मोबाइल?
सो गाइस, त्यस्तो कहीँ गायब भएको होइन। नितुको चाहिँ 13 प्रो म्याक्समा चाहिँ एकदमै धेरै समस्याहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई दिएर चाहिँ 14 प्रो म्याक्स लिइदिनु भएको।
तर म चलाउन क्या 14 प्रो म्याक्स।
उसलाई फेरि 14 प्रो म्याक्स मन पर्दैन गाइस। यस्तो मलाई कति गाह्रो छ, तपाईँहरूलाई कति सुनाउनु मेरो मनको कुरा।
गाइज, मलाई चाहिँ बुढाले एउटा एन्ड्रोइड लिख्दै पनि हुन्छ, किनकि मैले एन्ड्रोइड लेखेपछि भ्लग गर्नलाई खालि बुढाको मोबाइल माग्छु म। अनि मैले बुढाको मोबाइल चलाउँछु, बुढाले एन्ड्रोइड चलाउनुहुन्छ। त्यस्तो होइन गाइज। अनि मेरो मोबाइल चाहिँ केही समस्या आएर चाहिँ के काम गरिदिन्छु।
एउटा काम गरिदिन्छौ बुढी मेरो? भन नि त, एउटा काम गरिदिन्छौ? गर्छौ नि? झन् मलाई यति कटरमा भएको यस्तो भोक लाग्यो मलाई।
बातै छैन गाइज, अझै भन्दा कसम रजनी मम्मीलाई पनि लास्टमा खाजा नपुगेको। अब खाजा खाँदा हुँदैन एकैचोटि।
तर भोक लाग्यो मलाई, केही ल्याइदिनु त ल। मान्छेले मलाई माया गर्छु भने केही ल्याइदेऊ।
माया गर्छु भनेर यो गर्छु भन्ने मैले धेरै सन्तोषलाई ट्राई गरिसकेँ। मैले तिमीले मलाई माया गर्छौ भने बुढा यस्तो गर, तर मेरो बुढालाई आजसम्म माया त गर्नुहुन्छ, तर गरिसक्नु
यो कसम, यो रुमको कसम, मैले तिमीलाई माया गर्छु।
मेरो सेतो रमे होइन त्यसै। गाइज, माया त मैले पनि गर्छु, तर मसँग पैसा छैन। मैले कोक ल्याइदिएको हो मेरो पैसाबाट। अनि हिजो तपाईँको 200 रुपियाँ ऋण पनि तिर्दिएको मैले पैसाबाट, बुझ्नुभयो नि? म कति ऋण तिर्दिन्छु गाइज, जहिले ऋण लाउँदै ऋण लाउँदै हिँड्नुहुन्छ।
मेरै पैसा तिरेर।
मैले ऋण नलगाउनु भन्छु गाइज। अनि यो चाहिँ मेरो सन्तोष, मेरो बुढाको यो जमानाको चस्मा हो कि गाइज, तर कस्तो राम्रो छ, तर सन्तोषलाई मनै पर्दैन गाइज। सो त्यही हो। अनि अब चाहिँ हामी खाजाहरू बनाउँछौँ। सानो कटोरामा हालिदिन्छु है।
ल हाल्दै खुर्सानी नहाल्दै।
बेबीलाई र एलेक्सलाई चाहिँ हालिदिन्छु गाइज। हामीले चाहिँ अब धेरै पछि चटपटे खानु आँटेको, पहिला हामीले नखाएको धेरै भएको थियो, धेरै त भएको छैन खास चाहिँ, तर पनि आमा खानु। सन्तोष सरले चाहिँ एक एक ठाउँमा खाइसक्नु भयो। अब यो चाहिँ बेबीको र ल बेबी, एलेक्स, आमा, म, मम्मीको भाग।
खुर्सानी नहालिकन देऊ बेबीलाई यो यता बसेर खाऊ ल।
मामाले चाहिँ नखाने रे।
नखाने मामाले खान्छ त झन् अम्लो पिरो भनिरहेको थियो त अघि।
खै के भन्छ अरे, मामा चटपट खाएर नखाने भान्जी भन्नुहुन्छ, फोनमा बोलिरहनु भयो माइकसँग। ल
यसै हालेर लैजान्छु म त।
Thank you भन, thank you. अनि यहाँ चाहिँ हाम्रो पास्ता बन्दैछ। मम्मीले चाहिँ यहाँ पास्ता गराउनु भएको छ गाइस, यस्तो मिठो गरेर देख्न सक्नुहुन्छ। अब मम्मीले नै चाउचा हाल्नुभएछ क्या, मैले अस्ति चाउचा हालेको थिएँ त्यस्तै लाग्यो। ए होइन चाहिँ मम्मीले त हाल्नु भएन गाइज। अनि सन्तोषले चाहिँ चटपटेर कोक लिएर बसिसक्नु भएको छ। एलिस खाऊ,
ल जुस ल्याइदिने रे बेबीलाई थोरै।
मुख बारेको कति भयो गाइज, यति खान्छु खाइदियो।
अँ एकैचोटि भाग लाएर अनि कोकहरू हालेर भ्लग गरौँ।
पानी ओर्न लाग्यो बाहिर।
सो गाइस, हाम्रो पहाडमा चाहिँ हल्का राति परेपछि जति बेला जहिले पनि पानी पर्नको लागि ढुक्क भएर बस्छ। अनि हाम्रो चाहिँ खाजा पनि रेडी भइसक्यो। अब चाहिँ मम्मीले मैले खाजाहरू आमालाई त्यो बेबीले त देख्नै हुन्न नि। किन आराम बेबी? ओइ च्या कस्तो आराम, किन आराम गरे? सो गाइस, यो इच्छा चाहिँ आमालाई देख्नै हुँदैन, खालि आ गर्छिन्, नयाँ मान्छे देख्नु हुँदैन। सो अब चाहिँ हामी खाजाहरू हाल्छौँ सबैजनालाई कोक, अनि सबैजना बसेर खाने बेलामा भेटौँला। आजको हाम्रो खाजामा रहेको छ पास्ता अनि चिसो कोक, तर मैले खाँदिनँ कोक एउटा।
कोक धेरै नखाऊ, खानु हुँदैन यस्तो बेला त। आफूले आफूलाई केयर गर्ने बढी होइन, के खानु हुन्छ के खानु हुँदैन। मैले कति भन्छु तिमीलाई, काजुहरू ल्याइदिउँ ल, पहिला यो काजु खाऊ।
त्यो होइन, काजु ल्याइदिनु न।
अब यस्तो यस्तो चिजहरू मैले बनाएर खुवाउँछु तिमीलाई। तिमीले पो भ्लगमा आफूले बनाएको जस्तो गर्छौ त नि, बनाउनु त मैले पर्छ नि त।
गाई इच्छाले चाहिँ चटपटे खाने भइथिन्, चटपटे खाँदा चाहिँ खुर्सानी चपाउने पक्का पनि त्यहाँ हेर्नु त। आत्तिन भाइ के भयो अरे बेबी?
तँलाई नाटकी पानिदियो
अब आत्तिन्छ मम्मी पिरो अरे। मम्मी त्यो कोक खुवाइदिनु न, चिसो खुवाइदियो भने जान्छ।
खुवाइदिइसक्यो।
तर राति भयो नि कतिजना पिरो
आमा मेरो इजालाई ओले
तिमीलाई अस्ति बनायो। गाई चटपटेमा चाहिँ मैले धुलो खुर्सानी नहालिदिनु, त्यो काटेको मात्र हालिदिनु भन्थ्यो,
दा हाल्दैन।
जबसम्म चिनी ल्याइदिन्छु, चिनी।
त्यही भएर चाहिँ एकछिनलाई गाह्रो भएको। एलेक्सले चाहिँ त्यस्तो चटपटे खाँदै हुनुहुन्छ, एलेक्सले यो पास्ता नखाएर। अनि आमा चाहिँ, आमा तपाईँलाई चटपटे कस्तो लाग्यो?
ल यो आपा गर।
मिठो लाग्यो? सो गाइस त्यही हो। अनि अब चाहिँ हामी
खासै मिठो नबनाउँदो रहेछ, चटपटे रे आमाले भन्नु।
कसले भने होइन, धेरै त्यो ऊ हाले छैन होइन, अब गेडागुडीहरू धेरै हाले छैन, त्यो चाउचाउ र भुजा मात्रै घोले जस्तो देखेको।
यहाँ म्याडम चाहिँ छटपटिँदै हुनुहुन्छ आज चाहिँ, पिरो पिरो चटपट खाने हुनुभएको, आनन्दले खानु भएको थियो। अहिले त लास्टै पिरो, चिनी दिन्न
एलेक्सलाई देखाउनु न कस्तो मजाले खानु।
सो त्यही हो गाइज। अनि एलेक्सले चाहिँ यस्तो मजाले खाँदो रहेछ चटपट पिरो, मलाई थाहा थिएन कि। सो हरियो मात्र हाल्नु लाग्थ्यो, किनभने नितुलाई चाहिँ धुलो खुर्सानीहरू हालेर दिनु हुँदैन नि त यस्तो बेला त। अनि त्यो भएको कारणले गर्दा यो किचनमा खाएको थियो। एलेक्स चटपट मिठो छ? चटपट कस्तो लाग्यो तिमीलाई भन। सो गाइज यस्तो पिरो हेर्नु त, आमामा, यहाँ खुर्सानी खुर्सानी छ।
बेबी त आँखै पोल्यो।
गाइज म लुकाई लुकाई मम्मीले यसरी दिनुहुन्छ, देख्न सक्नुहुन्छ। हामीलाई त मम्मी मह छ र भन्यो भने छैन बाबु कहाँ हुन्छ र यस्तो मह यो बेलामा, तँलाई थाहा छ त कति गाह्रो छ भन्छन्।
अझ यहाँ गर्छस् खाने बेला
नानीलाई चाहिँ पिरो हुने बेला चाहिँ मह त्यो बच्चालाई थाहा हुन्छ।
खाने बेला अनि खाने बेला चाहिँ खाने
तर गाइज यो कति पिरो छ, यसमा मसला मात्र बढी छ बे। कसम
बेबीको आँखै पोलेको थियो।
मसला मात्रै भुजा मात्रै हालेको रहेछ के।
बेबीको आँखा पोलेको थियो
होइन, पिरो भएको
तिमीले खायो यो पुरै पिरो? तिमीलाई पिरो भएन?
नै यति आएको
पिरो भयो कि नै? नै भएन?
कोकै भए।
कोकै भयो। अब छैन के गर्नु त नि, अब पानी खाने, चिसो पानी खाने, पानी खाने। म दिन्छु कोक होइन, तर तिमीले भ्लगमा एउटा कुरा भन्नुपर्छ, मेरो कोक दिन्छु तिमीलाई। ल के गर्ने ल भन, बोल्छौ? यस्तो भन्ने गाइज, अबदेखि चाहिँ म धेरै मोबाइल हेर्दिनँ, राम्रोसँग पढ्छु, त्यति मात्र भन्यो भने मैले कोक दिन्छु, हुन्छ? पहिला त्यो गीत अफ गर, त्यो बजाएको अफ गर नि, मोबाइलको अफ गर। ल दिउँ कि नदिउँ छिटो है, म त दिन्न फेरि। ल ल भन गाइज, खै भनेको छिटो। गाइज म धेरै मोबाइल हेर्दिनँ, अब पढ्छु, त्यति हो। ल बोलेन, अब म नबोल्ने हो, यति छ है फेरि कोक, छिटो बोल्ने नबोल्ने? गाइज गाइज भन न, गाइज गाइज हे गाइज भन न। ल ठिक छ, तिमीले कोक पाएनौ, हार्यौ नि तिमी च्यालेन्ज, एक्सेप्टेड? ओके सो त्यही हो गाइज, अब एलेक्सले कोक चाहिँ पाएन, किनभने मैले उसँग च्यालेन्ज गरेको थिएँ, तर त्यो च्यालेन्जमा चाहिँ एलेक्स मसँग हार्यो।
कान्छी पानी भरिदियो, चार्जको बाल्टीमा राखिदिनु न।
तिमीले भर न। सो त्यो यो पानी त भरेको नभरेको उस्तै छ क्या, कति फोल छ चस
बर्खाको बेलामा यस्तै हो कि जतासुकै भइरहेको।
हालिदिन्छु लौ आपा थाहा
धेरै।
ल चस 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 हेर्न गाइज, आमा चस गरौँ न पहिला, चस चस। सो त्यही हो गाइज, अनि एलेक्सलाई पनि थोरै कोक दिउँ भनेर भन्ने कि नभन्ने? यति कोक दिन्छु भन्ने नभन्ने? भन्ने कि नभन्ने भन्न, भन्दैन म। ल है ल।
सो त्यो गाइज, अब एलेक्सलाई त्यो कोक चाहिँ मैले दिएँ बिचरा होइन, तर कोक बच्चाहरूलाई धेरै दिनु हुँदैन। अब के गर्ने, मान्दै मान्दैन कोक दिएन भने। अनि रुमको हालत चाहिँ यस्तो छ गाइज हाम्रो, देख्न सक्नुहुन्छ। किन हामी बुढाबुढी चाहिँ सकेसम्म चाहिँ यो रुम फोहोर गरेको होइन कि, हामीलाई चाहिँ यस्तै अलिकति लट्ठेको मडारेको रुम चाहिँ एकदम मनपर्छ कि। ट्याक्क ल्यापटप राखेँ, अब सिरोगुन्ड मलाई ओढे भइहाल्यो। यो चाहिँ अब नितुको कपडाहरू भयो के अरे। सो मेरो बुढीलाई मैले भन्छु, सानो सक्दो टाइम मिलाएर चाहिँ गर न त, यताउति तिमीले गर, मैले सकेको मैले गर्छु, तिमीले सकेको त गर न बाबा भन्छु, मान्दिनँ। जति जहिले पनि मैले मात्र गर्नुपर्छ गाइज। म फेरि कतै हिँड्यो भने प्यान्ट लाएर ठ्याक्क गरेर हिरो भएर हिँडिहाल्छु, नत्र भने घरमा चाहिँ यही हो। माल पिएंगे हम तो माल पिएंगे माल पिएंगे। त्यही त पिरो पिरो भइरह आज। त्यस्तै हो गाइज, के गर्ने गाह्रो छ। कहाँ से आप, कहाँ से लगाया फोन? माल पिएंगे हम तो माल पिएंगे माल पिएंगे। सो यहाँ फोन हानेपछि नितुले चाहिँ मम्मी तपाईँले ए तैँले मलाई नभन्ने यताउति भन्ने, आउनु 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 बस्नु। सो त्यो म चाहिँ यहाँ फिल्म हेर्दै थिएँ, मलाई फिल्म हेर्न दिएनन् गाइज यिनीहरूले चाहिँ है। सो त्यो खोइ फोनै उठाउँदैन, नम्बरमा फोन गर न।
अफलाइन हुन्छ कि नम्बरमा फोन गर्छ नि।
सो त्यही हो, बस्नु बस्नु।
एलेक्स
सो त्यही हो, अब चाहिँ लक्ष्मीलाई एकचोटि फोन गरेर सोधौँ। लक्ष्मीले त होइन त होइन भन्छ त्यसले, त्यही पनि है।
को नम्बरमा पनि नयाँ मैले हस्पिटलमा देखेको थिएँ भने हो र लक्ष्मी भन न, के भन्नु।
ए लक्ष्मी तँ त के हो हँ, तँ मलाई सबै कुरा झुटो बोल्ने, पहिला सिरियस भएर बोल है, तैँले त सब झुटो बोल्दो रहेछस्, तँ त छोरी नाम मात्र छोरी रहेछ तेरो भनेर भन्नु है, तैँले मलाई केही कुरा नभन्ने भनेर भन्नु।
ओहो कति बिजी हो त नि हजुर त बाबै।
बत्ती गएको थियो, कपडा उठाउन गएको थिएँ, भर्खरै आएको।
के गर लाग्यो त अनि?
कपडा उठाउन गएको थिएँ।
ए अनि बाबु कहाँ जानुभयो त?
बाबु र अर्को बाबु उता जानु भएको छ, के अरे दिनेश बाबुलाई काम गर्नलाई।
ए अनि खाजा खायो?
यता माथि आन्टीहरूको त्यो छोरीको बिहे रहेछ, अनि त्यो ल उस के भन्छ अरे सेलरोटी ल्याइदिनु भएको थियो, त्यही खाएको मैले।
ए तैँले झुट बोलेको मलाई?
के झुट बोले?
ओ तँलाई त हस्पिटलमा देखेको थियो अरे त सबैले।
ए नाटक नगर्नु है, जे पनि बोलेको बसेको अघिबाट।
ओ त प्रेग्नेन्ट भएर नाटक किन पारिस्?
पेमेन्ट भएर नाटक किन पारिस् भनेर यहाँ हस्पिटलमा कसले हो देखेको थियो अरे नि त लाइनमा बसेको त।
त प्रेग्नेन्ट भएर अनि नाटक पार्छेस्? यहाँ हामीलाई टिकटक लाइभमा युट्युबमा कमेन्ट आएको आइछ त प्रेग्नेन्ट भनेर।
लाइभ बसेको त लाइभ बसेको कमेन्ट आएको के अरे टिकटकमा त तपाईँको छोरी पनि पेमेन्ट भएको नि कहाँ बच्चा उस डेलिभरी उस हस्पिटलमा देखेको थियौँ लाइनमा, त्यही लाइनमा देखेको थिएँ मैले लक्ष्मी दिदी।
झुट नबोली भन् छिटो साफ साफ। परिवारको नाक काटिस् तैँले।
तैँले बरु परिवारको नाक काटिस् भन्न, बिहे दर्ता नगरिकन
ओइ ओइ म यहाँ भ्लगमा छु, तैँले परिवारको नाक काटिस्। एलेक्स भन्दै दिदी तपाईँले परिवारको नाक काट्नु भन्। ओइ सरी आइ ओइ एलेक्सले के भने सुन, फेरि भनिदेऊ त एकचोटि, एकचोटि भनिदेऊ न, तपाईँले परिवारको नाक काट्नु भन।
तपाईँले परिवारको नाक काट्नु भयो।
भान्जा भान्जी कहिले ल्याइदिने भन त।
कहिले हो हाम्रो भान्जा भान्जी आउने? सो गाइज लक्ष्मीको चाहिँ मलाई एकजना पर्सनल्ली सिस्टरले भन्नुभएको, लक्ष्मी चाहिँ त्यो चेकअपको लागि गएको थियो अरे, अनि यस्तो यस्तो हो भनेर भन्थ्यो। अब ठिकै छ ल, खुसी खुसी लाग्यो, कङ्ग्रेचुलेसन, आशीर्वाद ल, प्रेग्नेन्ट भएकोमा धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद। आफ्नो केयर गर्नु, खान मन लागेको कुराहरू खानु अनि फेरि नभए कोरियर गरिदिउँला।
भन्नु हामी पोखराबाट पठाइदिन्छ भाइ।
अनि फेरि म चाहिँ फेरि मेरो जिन्दगी चाहिँ बच्चा स्याहार्दै दुईपट्टि नाति नातिनी स्याहार्दै जान्छ मेरो जिन्दगी। भगवान् मेरो जिन्दगी।
बोल्ने मान्छेहरू हाम्रा घरका सन्तान कोही पनि छैन।
ओए लक्ष्मी प्रेग्नेन्ट रे गाइज, हेर्नु युट्युबमा हामीले अब रिभिल गरिदिइहाल्यौँ लक्ष्मीलाई है। लक्ष्मीले अब आफ्नो युट्युबमा रिभिल गर्छु भन्थ्यो होला, तर हामीले रिभिल गरिदियौँ गाइज।
होइन होइन होइन, त्यस्तो होइन भाइ, आज क्युएनए गर्छु भनेको थिएँ मैले, नगरे मात्र दाइहरू उता के अरे बाबुहरू उता काम गर्न गएको भएर, नत्र भने क्युएनएमा पनि नो भनिसक्थेँ, तर उसको भएर छिएछ।
दिदी तपाईँले नाक काट्नुभयो परिवारको भन्दा?
दिदी भान्जा भान्जी कहिले ल्याउने भन।
दिदी भान्जा भान्जी कहिले ल्याउनु भयो?
दिदी भान्जा भने कति।
दिदी भान्जा भान्जी कति बेला ल्याउने हो?
ए दिदी भान्जा भान्जी भान्जा भान्जी कति बेला ल्याउने हो?
भान्जी पाउँदैन भन भनिदिनु, भान्जी पाउनु,
भान्जी कति बेला ल्याउने हो?
भान्जी।
भान्जी पाउनु है भन।
भान्जी पाउने।
सुनेश।
भान्जी पाउनु है अरे।
सो गाइज मेरो बहिनी चाहिँ यस्तो के बिचरा यस्तो सोचेको थिइनँ त नि।
त हस्पिटलको लाइनमा पुरै लाइनमा बसेर एकजनाले मात्र होइन धेरैजनाले त्यो टिकटक लाइभ उसमा पनि भनेको थियो कि लक्ष्मीले लक्ष्मी दिदीलाई त हामीले यो ठाउँमा देखेको थियौँ, लक्ष्मी पनि पेमेन्ट हुनु रहेछ है भनेर भन्दा आफै म त रुखबाट खसे जस्तो भयो भने
एकछिन खोइ गाउँ हो छाली उडिया त रोकाइ यो के पसे जस्तो छ एलेक्स हेर त। सो त्यो गाइज
म हेरिदिन्छु।
काटेको केले काटेको
अनि हेरेर हिँड्नु पर्दैन तिमीलाई मैले कतिचोटि भन्छु सानो हेरेर हिँड, बाटो खटर पटर जता जे पनि हुनसक्छ मैले भनेको कि हँ हो कि नै?
के अरे?
अनि त्यसरी हिँड्नु भएन नि। ए गाइज देख्न सक्नुहुन्छ हामी डक्टर भर त भनेको होला नि त, त्यतिकै त भनेनौँ नि हामीले है।
अस्ति ज्वाइँलाई मैले चाबी लिएर जाँदाखेरि तपाईँ र सन्तोष दाइ कहाँ जानु सन्तोष दाइ त भिडियोमा अग्लो हुनु त पातलो देख्नु अब त भूषणलाई पनि म सन्तोष बनाउँदै हिँड्ने।
ए अँ त नि त्यही त गाइज है। अब ल ल ल त्यही हो है त, अहिले भेटौँला है।
सो गाइज अनि हामीले चाहिँ लक्ष्मी नानीलाई जस्ट जिस्काएको हो, फेरि तपाईँहरूले फेरि साँच्चीकै है छ। सो गाइज अनि अब चाहिँ हामीले यहाँ पानी पर्यो, हामीले चाहिँ अस्ति यो कार्पेट पनि धोएको थियौँ, एउटा कार्पेट चाहिँ धोएर राख्यौँ, यो अर्को कार्पेट पनि पट्टाउने मम्मी यसलाई, यो अर्को कार्पेट पनि धोएको थियौँ कि। अनि पानी चाहिँ एक्कासी पऱ्यो कि नानीसँग फोनमा बोल्दा बोल्दा एकैचोटि मामा हिँड्दा मम्मी उता जानु यहाँ दोकान छिर्नु भयो साइडको बेबी। सो गाइज अनि अब चाहिँ हामीले यो कार्पेटहरू पनि उठाएर सकिसक्यौँ। अनि हाम्रो खरायोलाई चाहिँ बिचरा त्यहाँ देख्न सक्नुहुन्छ, हिजो चाहिँ कुकुरले सबै यतापट्टि चाहिँ त्यो अब मतलब छ्याप्पै छोपेर यहाँ टोकेकै चाहिँ नै कि जे होस् दाँत चाहिँ गाडेछ क्या, अनि त्यही भएर त्यसलाई हिँड्न गाह्रो भएर अलिकति बसिरहेको छ। अनि आमा चाहिँ लक्ष्मी नानीसँग बोल्दै हुनुहुन्छ। मम्मीले चाहिँ मम्मीको चाहिँ यो र त्यो चाहिँ पुरानो डसना थियो, मम्मीको चाहिँ खाट बेसरी ठुलो थियो नि त, अनि खाट बेसरी ठुलो भएर चाहिँ अनि के भन्छ अरे मैले सानो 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 दुईवटा गरेर हाल्नुभएको थियो क्या, एउटै ठुलो थिएन, त्यही भएर एउटा ठुलो पनि हामीले बनायौँ हाल्यौँ। अनि आमा चाहिँ कहाँ बसेर बोल्नु यस्तो यस्तो भन्नु न आमा, कङ्ग्रेचुलेसन छिटै नातिनी पाएर आऊ भन्नु न।
नातिनी पाएर हो अनि पाए भयो त पाइहाल्यो।
छन् के हुनुहुन्छ के?
हो र।
अँ बिचरा आमालाई किन झुट बोल्ने र आफ्नै हजुरआमालाई न झुट बोल्नु हुँदैन।
अब पाए नातिनी के नाति नै पाए नाति पाए हुन्छ नि के नातिनी पाए।
जे पनि एउटै हो नि त आमा। यस्ता
ल ल ल राम्रो नि अब त्यो भएदेखि अब जहिले पाए नि पाउनु त परिहाल्छ।
होइन, यस्तो न त भाउजूले सल्लाह गरेको थियौँ पहिला एकैचोटि पाम्ला भनेर, त्यही भएर केही महिनाको ग्यापमा गरेको कि गाइज। लक्ष्मी नानीले चाहिँ भाउजू यति महिनापछि म हुन्छ भन्नुभएको थियो, नभन्दै केही महिनाको होइन ठिकै भयो, केही महिनाको ग्याप भयो।
ल ल ल ठिकै छ, राम्रो हो।
अब जहिले भने पाउने नि होइन आमा, उमेर छँदै पाएको झनै राम्रो हो,
आफू पनि तन्देरी हुँदै तरुनी हुँदै हुन्छ, उनीहरू पनि भोलिपर्सि हुर्केछ।
बच्चा पनि हुर्किसक्छ, चाँडो गरेको झन् छिटो होला। कङ्ग्रेचुलेसन आमा, चाँडो चाँडो। के को लै लैमा बोल्नु नि भएको कुरा नि हो न आमा।
अन्त ठिकै छ त, अब त्यो भए पानी आयो बिहान पनि गएको ल्याएर बन्द गऱ्यो भनेर फर्केर आयो। अब भोलि के हुन्छ भन्ने।
सो गाइज आमाले पनि लक्ष्मी नानीलाई चाहिँ त्यो राम्रै भन्नुभयो। लक्ष्मी नानीसँग आशा थियो होला मनमा अलिकति, आमाले त कि आमाले के भन्नुभयो भने थाहा लक्ष्मी नानीलाई राम्रै गरेछौ, यही बेलामा पाउने, आफू पनि हुर्किने, बच्चालाई हुर्काउन नि सजिलो हुन्छ अरे, के भन्नु।
के भनौँ गाइज, अब हो कि होइन त हामीलाई पनि फिक्स थाहा छैन, तर हामीले पनि सुनेको भरमा जस्ट एउटा बनाइदिएको मात्र हो है। अब थाहा हो लक्ष्मीले पछि रिभिल गर्छ यति रहेछ भने गर्छु।
सो गाइज त्यही हो। अनि मेरो बुढा पनि बाउ बन्न अब 4 महिना मात्र, असार साउन भदौ असोज कार्तिक ओन्ली 4 महिना छ। 4 महिनापछि मेरो बुढाले यो खाटमा बेबी लिएर राति म सुत्छु मस्त, म त कुना हुन्छु, म मस्त सुत्छु, बुढाले हा बेबी हा भन्दै बस्नुहुन्छ गाइज। सो त्यही हो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला। मैले चाहिँ रुमहरू पनि मिलाउनु एकछिनमा मिलाउँछु गाइज। सुरुमा चाहिँ पानी पऱ्यो बाहिर, हामीले केही काम सकेको छैनौँ, बाहिरको काम गर्छौँ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, love you all, Jay Nepal.